र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूलाई सादर नमस्कार गर्दै म कमल खनाल उपाध्याय अलगुरीबाट र म भारतीय नेपाली हुँ र हजुरहरू समक्ष मेरो यो दुईवटा गजल वाचन गर्न गइरहेको छु। मान्छे आफै झुकेका छन्, मान्छे आफै झुकेका छन्, त्यसै त्यसै सुकेका छन्। मान्छे आफै झुकेका छन्, त्यसै त्यसै सुकेका छन्। केही भन्नुहोस् नभन्नुहोस्, केही भन्नुहोस् नभन्नुहोस्, तपाईँकै कुरा लिएर भुकेका छन्, तपाईँकै कुरा लिएर भुकेका छन्। मान्छे आफै सुकेका छन्। सिधा सादा भइदिनुहोस् बस भइगयो, सिधा सादा भइदिनुहोस् बस भइगयो, भका नभका सबै फुलाएर फुकेका छन्, सबै फुलाएर फुकेका छन्। मान्छे आफै झुकेका छन्। धर्मका नाममा अधर्म गर्नेहरूकै गल्तीहरू, धर्मका नाममा अधर्म गर्नेहरूकै गल्तीहरू लौ न हेरौँ आज जताततै लुकेका छन्, आज जताततै लुकेका छन्। मान्छे आफै झुकेका छन्। थुकको छिटा आफैमाथि आउँछ जान्दा जान्दै, थुकको छिटा आफ्नै माथि आउँछ जान्दा जान्दै, अर्कालाई नै थुतुनाले थुथु गर्दै थुकेका छन्, अर्कालाई नै थुतुनाले थुथु गर्दै थुकेका छन्। मान्छे आफै झुकेका छन्। फोस्रो मानवताको वकालत गर्नेहरू, फोस्रो मानवताको वकालत गर्नेहरू वास्तविकतामा मानव मूल्यबाट चुकेका छन्, वास्तविकतामा मानव मूल्यबाट चुकेका छन्। मान्छे आफै झुकेका छन्, त्यसै त्यसै सुकेका छन्। मान्छे आफै झुकेका छन्। र यसरी नै अब मेरो दोस्रो गजल, यो अलिकति मानिसहरूलाई र अलिक रमाउनका लागि हो, यो विशेष सिरियस छैन। र जति नै सुन्दर श्रीमती भए पनि साली नै मनपर्छ। यो सबैको है, मेरो मात्रै होइन। फेरि गुरु भएर भरे साली मन पराउन थाल्नु भएछ भन्नुहुन्छ होला, यो जेनरल हो सबैलाई। मेरो त वास्तविकतामा साली पनि छैनन्। जति नै सुन्दर श्रीमती भए पनि साली नै मनपर्छ, उनले जे जति नै जे भने पनि उनको गाली नै मनपर्छ, उनले जे जति नै भने पनि उनको गाली नै मनपर्छ। झन एकटक लागेर हेरिरहँदा त अचम्म, झन एकटक लागेर हेरिरहँदा त अचम्म, सालीको गाली भन्दा उनको ओठको लाली नै मनपर्छ, सालीको गाली भन्दा उनको ओठको लाली नै मनपर्छ। जति नै सुन्दर श्रीमती भए पनि साली नै मनपर्छ। फुलबारीमा फक्रेका ती सुन्दर फुलहरूभन्दा, फुलबारीमा फक्रेका ती सुन्दर फुलहरूभन्दा कहिलेकाहीँ फुलको दरिलो डाली नै मनपर्छ, फुलको दरिलो डाली नै मनपर्छ। जति नै सुन्दर श्रीमती भए पनि साली नै मनपर्छ। ठुला ठुला खेतका बीचमा धानका बाली भन्दा, ठुला ठुला खेतका बीचमा धानका बाली भन्दा तिमी र म हिँड्ने ती साना साना आली नै मनपर्छ, तिमी र म हिँड्ने ती साना साना आली नै मनपर्छ। जति नै सुन्दर श्रीमती भए पनि साली नै मनपर्छ। जसलाई जतै मनबाट जे मन परे पनि आखिर, जसलाई जतै मनबाट जे मन परे पनि आखिर, मलाई त आज श्रोता र दर्शकको ताली नै मनपर्छ, मलाई त आज श्रोता र दर्शकको ताली नै मनपर्छ। जति नै सुन्दर श्रीमती भए पनि साली नै मनपर्छ। उनले जे जति नै जे भने पनि उनको गाली नै मनपर्छ। जति नै सुन्दर श्रीमती भए पनि साली नै मनपर्छ। धन्यवाद।